सन्तोष अमुले राईको प्रस्तुति हाम्रो सोल्टीलाई पनि युट्युब च्यानलमा टक्क। कहाँ हो यो अमेरिकन आर्मीको पुरै ड्रेसमा?
होइन, म फ्रान्सबाट आएको।
फ्रान्सबाट? अहिले चाहिँ?
अहिले म 3 वर्ष भयो।
हजुर।
नटेकेको। अब चाहिँ पाइलो टेक्ने हिँडेको।
ल ल, शुभ यात्रा है। सर र मित्रहरू, अब आज चाहिँ यो तिनवटा सुँगुर चाहिँ सट्टापट्टा गरियो। मित्रहरू, बाटो एकदम विकट छ। हट! यो चाहिँ कटम त दाइ, यस्तो हिलामे बाटोमा अब के गर्नु, जिन्दगी चलाउनलाई यस्तो गर्नुपर्छ। कतिको माल अरे दाइ यो?
झनै झन् काट्नुपर्छ।
दाजु?
यो 70,000को हजुर।
70 सट्टापट्टा गरेको नि त तपाईँ र मैले।
सट्टापट्टा गरेर।
मैले दुईवटा हाइब्रिड बुच्चा ल्याएर 25,000 थपिदिनु भएको होइन?
हजुर।
मलाई चाहिँ भुतुकै बनाउनु भयो।
ल गाइड ल।
दाइले गोटाको 5,000, उता हाइब्रिडमा 5,000, 20,000 खानुहुन्छ। ल।
गाइड गाइड गाइड।
ल।
गाइड आउनु।
ल, हाम्रो चाहिँ यस्तो छ अब।
मासु खाने भने उत्तरपानी फ्रेस हाउसमा।
उत्तरपानी फ्रेस हाउसमा है, मजाले सोलिड अर्ग्यानिक, हेर्नु गुलाबी गुलाबी है।
हिलेको हावापानीले छोएको।
एकदम अर्ग्यानिक झारपात खाएको, एकदम गुलाबी कलरहरू आइराखेको, कस्तो प्वाँट प्वाँट। यस्तो बेला चाहिँ यसको मासु यति चमाचम हुन्छ कि
25 भाग गरेर हजुर यसलाई।
ल, अब यस्तै छ मित्रहरू, अब सट्टापट्टा हुने कार्यक्रम चाहिँ गरिँदैछ। Hello hello hello.
सट्टापट्टा हजुर।
यो सन्तोष अमुले राई युट्युब च्यानलमा चाहिँ सम्पूर्णलाई स्वागत छ है।
कमेन्ट गर्नु होला। सब्सक्राइब।
ल हेर्नुहोस् है, हेर्नुहोस्, अब हामी सर्र जान्छौँ दाईको, लगभग 10 मिनटमा पुग्छौँ हामी। 10 मिनटपछि चाहिँ फेरि दुईवटा लिएर रातो खालको मिर्गे, एकदम मिर्गे खालको छ, तपाईँहरूलाई देखाउने छु।
हाम्रो निम्तो सेकुवामा चाहिँ तिनकुनेमा आउनु।
तिनकुने निम्तो सेकुवा है, एकदम फेमस तिनकुने निम्तो सेकुवामा चाहिँ यसका मासुहरू चाहिँ व्यवस्थापन हुन्छ।
चमाचम।
चमाचम यो हाँडी घोप्टेहरूको। ल।
चमाचम ब्युटिफुल।
फेरि एकदम रमणीय ठाउँ के तपाईँको चाहिँ तराईमा विशेष गरेर इटरी, विराटनगर, आमा झापा, दमक, धरानका मान्छेहरू चाहिँ अहिले आउने भनेको हिले हो, धनकुटा हिले। चमाचम ब्युटिफुल लभली। कस्तो छ यी रमणीय सुन्दर ठाउँ छ, दृश्यहरू पनि मित्रहरू। मौसम अलिअलि पानी परिरहेको अवस्था। ल मजाले हिँड्छन् है, एउटा मात्रै चाहिँ गाह्रो हुन्छ क्या दाइ है, दुई तिनवटा भयो भने खुरुखुरु हिँड्छ। ल।
आउनुहोस् आउनुहोस् निम्तो सेकुवामा।
दाजु बोका बेच्ने छैन? यो बेचेर बोका किन्नु पर्यो। यो नसकिने रहेछ, अन्ना खाने चिज हो, घाँस खाने चिज के।
चमाचम ल ब्युटिफुल।
हो, यत्रो यत्रो बोका क्या दाइ।
ल आयो हाँडी घोप्टेहरू आयो।
ल अब हामी सर्र जाँदैछौँ मित्रहरू, तपाईँहरूलाई देखाउने नै छु। मैले चाहिँ यो 3 पिस 70,000मा दिएको दाइलाई। सबै सालीहरू के गर्ने अब, सालो जति लगिहाल्छन्। एक दुईवटा पाल्नेलाई सालै चाहिन्छ। यो सालीहरू चाहिँ अब फर्म व्यवसाय गर्नेले साली मासु उत्पादन गर्नलाई कर लागिहाल्छ। फेरि यो साली फेरि 3-4 हजारमा दिन सकिँदैन, व्यावसायिक हिसाबले गरेको फर्ममा 8-9 हजार हाल्दैनन्, सालोलाई चाहिँ हाल्छ है फेरि 8-9 हजार। यस्तो छ मित्रहरू, सबले जिस्काइरहेको छ साली मात्रै रहेछ भनेर। दामी छ यहाँ त, ड्रोनबाट खिच्दा पो दामी देख्दो रहेछ हौ। यो कसले हालेको देखाएको थिएँ। यो चाहिँ ठ्याक्कै धनकुटा हिले बजारबाट छिन्ताङ रोड है मित्रहरू। यो बिचमा चाहिँ अब 5 मिनटको दुरीमा चाहिँ ठ्याक्कै निम्तो सेकुवा कर्नर, अर्को के सेकुवा कर्नर, दुईवटा सेकुवा छ है।
चियाबारी भ्यू।
चियाबारी भ्यू।
अनि बबाल, विशेष गरेर तराईमा बस्नुहुने साथीहरू गर्मीले एकदमै आन्दोलित भइरहेको अवस्था। यो पहाडको चिसो अर्ग्यानिक मौसम खान आउनुहोला। मित्रहरू, अघिको जुन लिएर आएकोसँग साटेको यो चाहिँ छोरा पर्यो, सालो पर्यो अघिको सालीहरू। अनि विशेष गरेर पहाडी भूभागमा चाहिँ यो रातो सुँगुरहरू चाहिँ खान मान्दैन कि मान्छेले, त्यो भएर यहाँ दाईको फ्रेस हाउसमा चाहिँ कालो चाहियो, पेटारे चाहियो, त्यो भएर दाईसँग साटेर चाहिँ यहाँ थप थप गरेर साटेको।
यस यस। ज्वाइँ नै ज्वाइँ।
ल।
सालोहरू।
अब यसलाई चाहिँ 2-3 महिना राख्नु पर्यो, कस्तो हुँदो रहेछ। 8-9 महिना त भएकै होला।
सुँगुर किन्नको लागि अब 3 महिना पछाडि आउनु होला। धरानीहरू।
खोइ थप थप पैसा दाजु गन्नु थाल्नु त, गोजीबाट निकाल्नु त, देखाउनु पर्यो कति थपनी आएछ।
खै साँच्ची।
3टा दिएर यो 2टा दिनुभयो। अब दाइले बुङ आम्मामामामा।
1 2 3 5 6 7 8 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25।
आम्मा, 25,000 दिनुभयो ल दाइले, ल 25,000 आयो। ए मलाई 2टा बुचा दिनुभयो ड्युरोबाट, अनि 25,000 पैसा थपिदिनु भयो। दाइले पनि गरी खानु पर्यो, मैले पनि गरी खानु पर्यो। अब अरू पनि लिइदिन्छु भन्दै हुन्छ। ल मित्रहरू है, यस्तो छ, हेर्दै गर्नु होला। यसलाई म 2 महिनामा कस्तो आउँछ। अब दाइलाई मैले कति 190 किलो आउँछ भनेको छु होइन, 190 किलो आउँछ आउँदैन। अब मेरो पनि यो 2 महिनामा केही नभए भने 80-80 किलो हुनुपर्छ है दाइ, नभए हुँदैन। ल हेर्दै गर्नु होला मित्रहरू, यो रोडमा चाहिँ यो बङ्गुर कुदाउन चाहिँ साह्रै झ्याउ, त्यो तिनीहरूभन्दा यो नतर्सिँदो रहेछ है दाइ।
तर्सिँदैन यो त एकदम शान्त, जता घुमायो त्यतै कुद्छ।
ल यस्तो छ, हेर्दै गर्नु होला मित्रहरू।